गाइज, आज चाहिँ हामी शंख पार्क घुम्न आएका छौँ। यो चाहिँ धुम्मराई र चप्पल कारखानाको बिचमा रहेछ। एकदम दामी छ, हेर्नुहोस् त। शंख चाहिँ माथि छ हो शंख।
मास्कको निकै राम्रो छ त्यो शङ्ख चाहिँ यहाँ।
हेर्नुहोस् है, भर्खर पानी झरेर रोकिरहेको यस्तो दामी छ।
ल अहिले चाहिँ हामी शङ्ख पार्कमा अनि दाइहरूसँग
हामी पनि हाँसी खुसी हाम्रो जिन्दगी भइदियो, कस्तो रमाइलो हुन्थ्यो होला है। किन दाइ यति राम्रै हाम्रो जिन्दगी यति राम्रै भइदियो, हामी कति खुसी हुन्थ्यो मलाई है।
यता हौ दाइ, दाइले दिँदैछ है।
हेलो हाई नमस्ते।
चुरोट खाएको चाहिँ उयो नगरौँ है, कटाउँ है त्यसलाई।
है कहाँ कटाउनु हौ,
शङ्खपार होइन, आज हामी दाजुभाइ होइन
चुरोट शङ्ख पार्क।
यता हौ।
शङ्खपार चाहिँ पुरा घुम्दै गरेको अवस्था है। तपाईँहरू पनि आउन सक्नुहुनेछ।
यो चाहिँ कहाँ पर्छ?
यो चाहिँ यो के पोखरी भन्छ, जानकारी पाउँछ जान्छ।
यो ठ्याक्क सुकेधारा के अरे
यो अब के पोखरी भन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा भएन। यो शंख पार्क हो। यो किराँतीहरूको चाहिँ एकदमै भव्य सभ्य मनाउने ठाउँ हो। वर्षमा एकचोटि मनाइन्छ हामीले होइन, चण्डी नाच्ने ठाउँ हो
साकेला, साकेला होला हौ।
है। अनि यहाँनिर अब यस्तै हो, टुरिस्टहरू पनि आउँछन् हामी जस्तै।
निकै राम्रो छ यो शङ्ख चाहिँ पर छ। राम्रै छ त ठाउँ होइन,
यो एकदमै रमाइलो ठाउँ हो घुमफिर गर्नको लागि। हामी साथीभाइ आज जम्मा भएर आयौँ होइन।
बस्ने ठाउँहरू पनि निकै दामी दामी छ। यतै हाम्रो दाजुलाई भाइरल बनाइदिनु होला सबैजनाले।
आज टक्क हामी शङ्खपार्क चाहिँ घुम्न आएका छौँ।
अनि
तपाईँहरूले पनि यस ठाउँलाई चाहिँ
नबिर्सिनु होला, आउनु होला,
यता यता हेर्दै हेर्दै हौ।
मार्फत हेरेर कस्तो छ ठाउँ भनेर चाहिँ अवलोकन गर्न सक्नुहुनेछ।
एकदमै राम्रो ठाउँ छ।
आउनु होला तपाईँहरू
शङ्ख चाहिँ यता छ।
यो भिडियो मार्फत चाहिँ हामीले होइन पनि गर्नु चाहे।
निमन्त्रणा जानकारी दिनु चाहेको हामीले तपाईँहरूलाई यो भिडियो मार्फत।
यो चाहिँ अपार्टमेन्ट होला है।
यस ठाउँमा आएर
यता बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ। यो स्पेस त निकै ठुलो छ हौ, यस्तो छ। यहाँ नेपालको झन्डा राख्नु लागेको छ के है।
पानी परिरहेको
ल जाओस् त दुई शब्द।
यो सब त मैले भन्ने शब्दहरू अघि भनिसकेको छु, तर पनि होइन तपाईँहरूलाई पनि घुम्नु इच्छा छ भने शङ्खपारमा चाहिँ तपाईँहरू यस भिडियो मार्फत चाहिँ तपाईँहरू हेर्ने भने आइदिनु होला। लोकेसन चाहिँ भन्नुपर्दाखेरि चाहिँ कहाँ अरे यो लोकेसन
ल ल,
धुमाराईदेखि चप्पल
चप्पल कारखाना
चप्पल कारखाना र धुमराईको बिचमा
धुमाराईको बिचमा पर्छ
चप्पल कारखाना सिधै
सिधै होइन। तपाईँहरू पनि यो भिडियो मार्फत चाहिँ आउन सक्नुहुन्छ, लोकेसन हेरेर पनि आउन सक्नुहुन्छ तपाईँहरू।
एकदम स्वच्छ वातावरण, रमाइलो वातावरण छ यहाँनिर।
अहिले भन्नु पर्दाखेरि सबै छ जानकारी गराइहाल्छ।
अब अहिले तपाईँको यो शंख पार्क भनेको तपाईँको धुम्बाराही परे जानु, तपाईँको चप्पल कारखानाबाट सिधा यता अगाडि हेऱ्यो भने तपाईँको यो शङ्ख पार्क आउँछ।
हाम्रो भाइको
शङ्ख चाहिँ यता रहेछ है।
शङ्ख पार्क भनेको एकदमै रमाइलो ठाउँ छ।
र यहाँको शङ्ख चाहिँ निकै सानो छ है। उहाँ शङ्खमुलको त सानो छैन, शङ्खमुलको भेरेटारको।
यो त घुम्न आउनुको लागि एकदम रमाइलो ठाउँ हो नि त।
भाइ यो ठाउँ शङ्ख पार्क कसरी नाम रह्यो त फेरि?
मलाई त के थाहा त,
कसरी नाम रह्यो?
शङ्ख राखेर शङ्ख पार्क भयो नि।
शङ्ख पार्क चाहिँ मलाई पनि थाहा भएन कहिले के कारण, तर हाम्रो किराँतीहरूको यो चण्डी नाचको लागि चाहिँ यो ठाउँ राखेको भन्ने कुरा चाहिँ जानकारी मात्रै आएको
यहाँ साकेला पनि नाच्छ?
यहाँको हो नि चण्डी साकेला
यहाँ चाहिँ म आएको छैन है।
यहाँ आउनुपर्छ नि साकेला वर्षमा दुईचोटि हुन्छ अरे।
साकेला त म सबै भ्याउने ठाउँ त, तर यहाँ चाहिँ आएको छैन।
दुईचोटि साकेला भन्छ हाम्रो यहाँ। अनि आउनु होला तपाईँहरू पनि, रमाइलो गर्नु।
अब ऊ भौली होला नि। म चाहिँ हामी शङ्ख पार्कमा शङ्ख हेर्दा चाहिँ
आज हामी शङ्ख पार्कको देब्रे साइडमा छौँ। शंख पार्क घुम्न आएको अवस्था आज हामी साथीभाइ मिलेर। यो भिडियोलाई तपाईँहरूले पनि फलोअप गरिदिनु होला, हामीलाई माया गरिदिनु होला। यति हाम्रो सल्लाह सुझाव तपाईँहरूलाई।
दुई शब्द होइन,
दुई शब्द बोलेको हामीले।
शङ्ख चाहिँ पर देखिन्छ, शङ्ख देखेको पर देखिन्छ। कस्तो दामी छ अपार्टमेन्ट। अगाडि चाहिँ दाइहरू हिँडिराख्नु भएको छ डेङ्की डेङ। शङ्ख चाहिँ यहाँ छ है। ठाउँ त निकै दामी देखिँदो रहेछ। दुईजना चाहिँ अगाडि हिँड्दैछ। मन्दिरहरू पनि रहेछ, पिपलको बोट, रुद्राक्ष, भगवान छन्, बस्ने ठाउँहरू पनि रहेछ। यता भगवान, भगवान
यहाँ कता टोइलेट गर्ने ठाउँ थियो र त
दया गणेश, दया गणेश जस्तो छ। ए मुसा के के पनि कुद्दो रहेछ हौ, जोरी न्याउरी र माथि पुगिसकेको छ।
है।
अर्को सानो पनि यहाँ रहेछ बच्चाहरू, यता पनि कुद्दैछ। हजुर पछाडिबाट त खिच्ने त।
ल ल गर्ने गर्ने भिडियो गर
अरू चाहिँ यस्तो दामी छ।
रमाइलो गर्नु तपाईँहरू पनि अवश्य आउनु होला घुम्नुको लागि।
शङ्ख चाहिँ यो रहेछ। शङ्खको टुप्पीमा चाहिँ परेवा बसिरहेको रहेछ है। हेर्न जस्तो फुलहरू छ, यस्तो दामी छ नि। परिवार यस्तो दामी छ नि। यता हाम्रो दाइ आइसकेको छ, म चाहिँ पछाडि हेर्छु नि। यता हेर्नु ए दाइ, यो शङ्ख न।
ल है ल है,
कस्तो रातो न रातो पो देखिँदो रहेछ म त चाहिँ, के साह्रो रातो भएको हौ।
बुढो भयो नि त हो, कान्छ बुढो भयो।
खै भाइ चाहिँ
भाइ बाहिर
यही शंख पार्क घुम्न आउनु होला। गइस् न दुई तिन शब्द
शब्द गइसक्यो त अब खासै
शब्दहरू।
शब्दहरू अब के जाओस् भन्नु र, अब जाने शब्द गइहाल्यो होइन।
फुलहरू चाहिँ दामी दामी रहेछ।
फुलहरू चाहिँ दामी छ। यो त गेट।